आज म तपाईहरुलाई एउटा समस्या चिर्नको लागि उपस्थित भएको छु। सर्वप्रथम हामीले नक्सा बनाएर वास्तुशास्त्र अन्तर्गत यो नक्सा ठिक छ, एकदमै वास्तु मिलेको छ भनेर नक्सा दिने होइन। नक्सामा वास्तु खोज्नु भनेको चाहिँ मूर्ख मानिसहरूले स्यालको सिङ खोजे जस्तै हो। नक्सा वास्तु होइन, तपाईले बुझ्नु होला यहाँ। अब तपाईले के बुझ्नु पर्यो भने मैले पञ्चशीलताको आधारमा घर बनाउनु पर्छ। मैले त्यो पञ्चशीलताको आधारमा घर बनाउँदा मैले बनाएको घरमा घरभित्र बस्ने मानिस घर बनाउँदै गर्दा 1-2 वर्ष 2-4 वर्षभित्र कुनै पनि अप्रिय घटना घट्नु हुँदैन। त्यो इन्जिनियरले तपाईलाई ग्यारेन्टी गर्दैन, बुझ्नुभयो नि। त्यसकारण तपाईले वास्तुशास्त्रीहरूसँग सल्लाह गर्दै जानुभयो र उहाँहरूसँग कोअर्डिनेट गर्दै जानुभयो भने त्यो अप्रिय घटना घट्ने कारक तत्त्वको विषयमा राम्रोसँग अध्ययन गरेर उहाँहरूले एउटा गाइड गरेर लिएर जानुहुन्छ। तपाईको घर बनाउँदा बनाउँदै कुनै पनि रिस्क भयो अथवा परिवारमा त्यस्तो विचलन आयो, परिवारमा घटना घट्यो, त्यो इन्जिनियरले ग्यारेन्टी लिँदैन, तर वास्तुविदहरूले चाहिँ त्यो ग्यारेन्टी लिनुपर्छ। त्यो घर बनाउँदा कुनै पनि प्रकारको अप्रिय घटना घट्नु हुँदैन। त्यो अप्रिय घटना घट्नु भनेको त असफल घर हो। भोलि गएर त्यो घरका मानिसहरूले एउटा इच्छा आकांक्षा राखेर घर बनाएका हुन्छन्। त्यो घर बनाउँदै गर्दा त्यस्ता खालका घटना घटे भने कुन आधारमा विश्वास गर्ने? को ठिक, इन्जिनियर ठिक कि वास्तु? हामी जहिले पनि वास्तुविदहरू चाहिँ हामी के गर्छौँ भने पहिलो कुरा तपाईँको घर जस्तो सुकै होस्, तर तपाईँको परिवार सुरक्षित अवतरण हुनुपर्छ। त्यो घरमा बस्न पाउनुपर्छ। त्यो घर तपाईँको हो, त्यो घरमा बस्ने, त्यो घर भोग्ने अधिकार तपाईँको हो। यो सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुपर्छ। यो वास्तुविदहरूको चाहना हो। यो वास्तुविदहरूले यही चाहन्छन्, तपाईँ बिग्रिनु हुँदैन, तपाईँको परिवार बिग्रिनु हुँदैन। घर भनेको नक्सा चेन्ज गर्दा हुन्छ। गलत घर बन्दै रहेछ भने पनि त्यो नक्सा चेन्ज गरेर भए पनि घर चाहिँ शुद्ध घर बनाउनुपर्छ। यो अर्थमा हामीले वास्तुलाई मान्नु जरुरी छ, वास्तु विज्ञानसम्मत घर बनाउनु जरुरी छ। यसका लागि तपाईँले वास्तु परामर्शको लागि आवश्यक केही सुझावहरू अथवा तपाईँलाई त्यस्तो समस्याहरू छ भने भन्नुहोला। 9826904466।